चटपट कसले बनाउँछ बहिनी? चटपट कसले बनाउँछ?
चटपट कसरी बनाउँछ?
कसले बनाउँछ भने?
मम्मीले बनाउँछ त्यहाँ, मम्मीले बनाउँछ।
तिमीलाई चाहिँ बनाउन आउँदैन? कहाँ सिकेको नि यो चाउमिन बनाउन चाहिँ?
कहाँ सिक्नु भनेको? मलाई त चाउमिन बनाउन नै आउँदैन।
अनि किन बनाइरहेको त?
ए मम्मीले बनाइदिनु भने त्यही भएर बनाइदिएको।
मम्मीलाई बनाउन आउँदैन भन्नु पर्छ नि त नि।
गर्मी भयो अरे कि मम्मीलाई।
भनेपछि मैले 11 कक्षा पढ्दा पढ्दै चैट।
हजुर?
11 कक्षा पढ्दा पढ्दै छोडेको हो।
अँ।
कति वर्ष भयो?
17 वर्ष।
नाम चाहिँ के हो नि तिम्रो?
मेरो पुनम।
तामाङ।
हजुर। मा अम्मा।
कति वर्ष भयो त तपाईँ धादिङबाट यहाँ आएको भन्नुभयो नि होइन?
अँ।
कुन ठाउँमा धादिङको?
माथि हो।
कुन ठाउँमा धादिङको?
कुन्दर।
कति वर्ष भयो त आएको?
भयो 15 20 वर्ष भयो।
15 वर्ष 20 वर्ष भयो है। किन आउनु भएको छ त गोर्खा धादिङबाट? किन आउनु भएको छ गोर्खातिर? नाम चाहिँ के हो नि तपाईँको? नाम चाहिँ के हो नि?
पाउरोटी।
नाम पाउरोटी।
अँ।
अरे आन्टी।
धार चाहिँ गाउँपालिका वार्ड नम्बर 5, यो चाहिँ खानीबेसी, जहाँबाट हामी चाहिँ काशी गाउँ जान सक्छौँ होइन।
बेसी सक्छ हो। अँ।
एकजना दाई जसको नाम चाहिँ पाउरोटी, तपाईँले सुन्दैमा तपाईँलाई आश्चर्य लाग्यो होला, दुनियाँले उहाँलाई पाउरोटी भनेर चिन्छ।
अँ, पाउरोटी अँ।
तपाईँ हामीले होइन, तपाईँको नाम चाहिँ पाउरोटी कसले राखिदिएको
गाउँलेले नि
हो?
हौ।
किन राखेको त पाउरोटी? तपाईँ पाउरोटी जस्तै मिठो भएर हो कि भक्कु भक्कु भक्कु?
होइन, पाउरोटी बनाएर
कहाँ बनाउनु भयो पाउरोटी?
यहीँ बनाउँछ नि। म आफै बनाउँछ क्या।
खै त अहिले पाउरोटी पाइन्न,
खोइ हिजो बनाएको, आज आएन, भोलि बनाउँछ।
घरै बनाउनुहुन्छ?
अँ, भोलि।
जस यही घरमा बन्छ भन्नु।
अँ अँ भन्छ।
कस्तो बिक्री हुन्छ त पाउरोटी? तपाईँले बनाएको पाउरोटी
अँ, अलिअलि जान्छ।
भनेपछि पाउरोटी चल्ने मिठो भएर नै तपाईँको नाम पाउरोटी राखेको होला नि।
अँ अँ अँ, त्यही होला नि।
कति वर्ष भयो यो ठाउँमा व्यापार गरेको?
भयो 15-16 वर्ष जति भयो।
कहाँदेखि आउनुभएको व्यापार गर्न? कहाँदेखि आउनुभएको थियो व्यापार गर्न?
उता धादिङदेखि नि।
धादिङबाट।
अँ,
सुरुमा स्टार्टिङमा चाहिँ धादिङबाट गोर्खा के कामको लागि आएको?
त्यही पाउरोटी बनाउन आएको।
पाउरोटी बनाउनु आएको?
अँ
भनेको धादिङबाट आएर सुरुमै तपाईँ माछे खोलामा पाउरोटी बनाएको?
अँ, मचाखोलामा पाउरोटी बनायो, अनि त्यहाँबाट यहाँ सार्यो।
कति भयो त यहाँ छाडेको?
भयो अहिले त दुई वर्ष भयो, तिन वर्षै भयो।
3 वर्ष भयो। किन यता छाडे त? उता माछे खोलामा ठुलो बजार थियो, व्यापार धेरै हुन्थ्यो होला नि त
खै हुने त हुन्छ होला।
है।
अँ, ठाउँ छैन नि त्यहाँ।
पछि यो जग्गा तपाईँले लिएर बनाउनुको पछि पैसा त थुप्रो कमाइएछ,
अँ अँ, के कमाउने खै, आफ्नो पेट मात्रै हो, पेट पालन मात्रै हो।
घर त ठिक छ त अनि
के ठिक हुन्छ, अर्को जस्तो बिल्डिङ बनाउन सक्दैन।
है।
अनि भयो अब त्यति हो।
धादिङ जानु जानु कहिले कहिले जान्छ?
अँ, जान्छ हो, जान्छ भने।
तपाईँको छोरीले त हामीलाई, म त धादिङ नगएको त मैले त थाहै छैन गाउँ भन्दै त
ए त्यो हो, त्यतिकै भनेको।
हो।
अँ, जान्छ हौ कहिले कहिले भन्नु मात्रै हो।
यो को को छ धादिङतिर होला नि तपाईँका कोही फ्यामिली मेम्बर को को छन् धादिङमा?
छ नि अब भाइहरू छ, सन्तान भाइ बाजेको खलक छ।
तपाईँका चाहिँ सन्तान कति हुन्, कहाँ कहाँ छन् त? तपाईँका सन्तान चाहिँ कहाँ छन्, कतिजना छन्, कहाँ कहाँ छन्?
हामी त 5जना परिवार हो।
5जना। तपाईँ र आमा,
अँ, आमा होइन।
तपाईँ र तपाईँको श्रीमती भन्नु खोजेको क्या मैले।
अँ, त्यति हो।
धेरै बुझ्नु न होइन, तपाईँ र तपाईँको श्रीमती, छोरी देखिरहेको छु मैले।
अँ अँ, छोरी दुईवटा, छोरा एउटा, त्यति हो।
त्यो छोरी दुइटा हुन त।
अँ,
अनि यो अहिले हामीलाई चाउमिन पकाएर दिने छोरी चाहिँ कुन चाहिँ?
जेठी।
जेठी कान्छी पनि छे
अँ, कन्ची तल छ अर्को।
आरुघाट पढ्न गएको हो।
अँ, पढ्दैछ।
अनि यसलाई चाहिँ पढ्न पठाउनु पर्दैन?
यो पनि पढ्छ हो। यो एसएलसी दियो क्या,
अनि बल्ल सिधेको हो कि फेरि भएको?
सिधैको।
सिधेको
अँ,
को भन्छ आउँछ?
धारे धारे।
को तारे भने
यहाँको केटा हो क्या, यहाँको मान्छे।
यहाँको भने कहाँको?
ए भेटको के
के गर्छ भने चाहिँ?
खोइ ऊ आउँदैछ भन्छ, अनि यहाँ भेट्नेलाई
अनि यहाँ त तपाईँले यो पाउरोटी बनाउने बेलामा चाहिँ कति पिस जति बन्छ पाउरोटी यहाँ?
ए धेरै जाँदैन, अलिअलि जान्छ।
अलिअलि भनेको कति जान्छ? 2 4 4वटा 5वटा 6वटा त्यति थोरै त बनाउनु भएको
अँ हो नि, 300 फिट जान्छ जान्छ।
त्यति जान्छ। यो खोलाको किनारा बस्नु भएको छ, एकान्त ठाउँमा बस्नु भएको छ, केही छ समस्या?
छैन। यहाँ त ऊ छ नि, अब त्यो के अरे पहिरोको ऊ छ नि, समय छ।
कति पहिरो छ?
पहिरो दिनको दिन त्यो पहिरो आउँछ। यो ठाडो खोला उतापट्टि।
ए ए त्यो पहिरो आउँछ, त्यो पहिरोले घर लान्छ कि भन्ने डर चाहिँ छ
डर छ नि, सुत्नै दिँदैन हो नि,
है। पानी पऱ्यो भने त बाहिर निस्केर हेरिरहनु पर्ने होला।
हेरेर हेरेर बस्नुपर्छ
अनि भन्नु भएको छैन तपाईँको धार्जे गाउँपालिका वार्ड नम्बर 5 को वडा अध्यक्षलाई यो किन यस्तो गरिस् भनेर, यो अलि रोक्नु पऱ्यो भनेर।
भनेको खोइ अब आगो मात्रै बनाउँछु भन्छ।
अनि आगोसम्म त बाँचे पो रहे पो बनाउने, अनि गइसके पछाडि के बनाउने होइन?
हो त लोइहाल्छ है। हो नि, अब मरेपछि के को तपाईँ गर्ने होइन?
अनि खोला किनारा बस्नु भएको छ, कहिले कहिले जङ्गल पनि छ वरिपरि, बाघ भालु भूत प्रेतको डर कति कति हुन्छ यो ठाउँमा?
छैन, अब भालु भालु हुन्छ, बाघ चाहिँ छ होला।
बाघ चाहिँ भेट्नुहुन्छ कहिले कहिले बाघलाई चाहिँ?
अँ अँ
मान्छे खालि बाख्रा खाने गरेर हुन्छ अहिले
बाख्रा चाहिँ खान्छौ।
बाख्रा खान्छ है।
अस्ति भर्खर खायो अरे,
त अहिलेजना आमालाई भूतले तर्सा भन्नुभएको छ नि, के हो त्यो घटना चाहिँ?
को बुद्धीले तर्स्यो अरे
कहाँ तर्सायो त?
जङ्गलमा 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 क्या बाख्रा चराउने बेलामा।
के बाट तर्सायो त? के
यहाँबाट आधा घन्टा जति।
हिँड्नुपर्छ है?
हजुर
ए धेरै माथिबाट त ऊ त माथि पहिरो खसेको ठाउँतिर हो।
हजुर, हो यही माथि हो, यही माथि यही।
अनि हातमा त चोट लाग्छ नि, के भएको यो?
ए दाउरा काट्दाखेरि।
दाउरा काट्दा हात काट्यो, बन्चरोले आयो।
हजुर, बन्दर आयो। खुकुरीले खुकुरीले।
दाउरा खुकुरीले काट्छ यहाँतिर, हाम्रो त्यता खुकुरी त बाख्रा काट्छ
हजुर, खुकुरीले दाउरा काट्दाखेरि।
जङ्गलमै हो।
हजुर, जङ्गलमा हो।
कहाँ छ यो हस्पिटल चाहिँ कहाँ छ? कहाँ गएर लाएर आउनुभएको?
ओ माछी खोला।
माछी खोलामा स्वास्थ्य चौकी छ, त्यहाँ गएर पुगेर आउनुभयो है। कति टाइम लाग्छ यहाँबाट माछी खोला जान?
आधा घन्टा।
आधा घन्टा हिँड्नु, 1 घन्टा हिँड्नुपर्छ है। 1 घन्टा हिँड्यो, आधा घन्टा माथि उक्ल्यो, 1.5 घन्टा भनेको एउटा सामान्य उपचार गर्न पनि मान्छेले 1.5 घन्टा तपाईँको घरबाट स्वास्थ्य चौकी पुग्नुपर्छ। गाडी छैन
गाडी छैन, के गर्ने, नजिक छैन होइन।
भन्नु भएको छैन त नि तपाईँको वडा अध्यक्षले त्यहाँलाई अलिक नजिक राख्नु पऱ्यो, कि त गाडी दिनु पऱ्यो होइन, आम्दानी। तपाईँ यहाँतिर गाडी पनि आउनु पाउँदो रहेछ, रोक्दो रहेछ बाटोमा होइन, प्राइभेट गाडी मात्रै आउनु पाउँदो रहेछ। भन्नु भएको छैन कहिले?
भन्नुभएको छैन।
भन्नु पऱ्यो नि त हजुर, नभने त अनि कहिले बनाइन्छ त्यसो विकास? भोट हाल्नु भएको होइन त्यहाँलाई
हाल्नु भएको,
कि भोटै हाल्नु भएन गत वर्ष?
भोट हाल्नु भएको।
ए कहिले कहिले घर आउनुहुन्छ भोट हाले पछाडि तपाईँ गाउँतिर आउनु भएको छ?
आउनु भएको छ, आउनु भएको छ,
आउनुभएको छ? के के सुविधा दिनुभएको छ? खानेपानी दिनुभएको छ घरमा?
दिनुभएको।
बिजुली बत्ती आउँछ?
बिजुली बत्ती आएको छैन,
ए भोलिको तार नै टाँगेको छैन यहाँतिर।
टाँगेको छैन।
अनि के बाल्नुहुन्छ त यहाँतिर मान्छेहरूले?
ए त्यही त हो नि सोलर।
सोलर।
हजुर,
सोलर चाहिँ कहिले आफैले किने कि सरकारले दिएको?
सरकारले दिएको हो, आफूले पनि किनेको।